जुनेली रात कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुनकेरी नाचेको हो, आशै आशामा जुनेली रातमा मङ्गल बर्सातमा तिमीलाई सम्झिँदै बस्दैछु मायालु। जुनेली रातमा मङ्गल बर्सातमा तिमीलाई सम्झिँदै बस्दैछु मायालु। मैले लिरिक्स कम्पोजहरू मैले आफैले गर्छु आफ्नो, होइन। त्यो भिडियो चाहिँ अरू च्यानलहरूले अपलोड गरिदियो, होइन। अनि फर्स्टमा चाहिँ मैले गीत सुनेको भनेपछि त्यो म प्रेममा जीवन गयो। खासमा मेरो घर चाहिँ कोलपुर हो है। त्यो बाहेक चाहिँ मैले फ्राइडे स्याटरडे अनि न्यु रोड अनि ठमेलहरूमा चाहिँ लाइभ म्युजिकहरू पनि गर्छु। फर्स्ट गीत त्यसको सपनी मिठो छ, अनि सेकेन्ड गीत अहिले किन हो भन्ने मैले रिलिज पनि गरिसकेको छु। मतलब अहिले चाहिँ मेरो फर्स्ट गीत जुनेली रातमा भन्ने तपाईँ सायद सुन्नु भएको छ होला।
नमस्ते दर्शकवृन्द, सदाको दिन जस्तै आज पनि म कार्यक्रम प्रस्तोता सन्तोष यहाँहरूको माझ उपस्थित भइसकेको छु। तपाईँहरू यतिखेर खुल्दुली मिडिया हेर्दै हुनुहुन्छ। हामी खुल्दुली मिडियाबाट विभिन्न मानिसहरूलाई लिएर आएर इन्टरभ्यू प्रोग्राम लिइरहेका छौँ। गायक गायिका, नायक नायिका, कमेडी क्षेत्रका विभिन्न मानिसहरू तपाईँहरूले हेरिराख्नु भएको छ र देखिराख्नु पनि भएको छ। आज हामीसँग हुनुहुन्छ क्रिजन पुन, पप सिङ्गर। उहाँले निकै मिठा मिठा पप गीतहरू गाउनुभएको छ। उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। हजुर, कार्यक्रममा स्वागत छ।
हेलो, नमस्ते सबैजनालाई, जसले खुल्दुली खबर हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ जस खुसी लागेको छ, जस फर्स्ट टाइम मेरो चाहिँ एउटा अनलाइन मिडियाबाट थ्रु चाहिँ इन्टरभ्यू हुँदैछ, होइन। अनि आज मेन रिजन चाहिँ म यहाँ आउनुको मेन रिजन चाहिँ मेरो आफ्नो एउटा आफूले गरेको जुन कुराहरू छ, मतलब गीतहरू छ, त्यसलाई चाहिँ अलिकति तपाईँहरू माझमा एक्सप्लोर गर्नको लागि। अनि त्यही छ अहिले चाहिँ। अनि अहिलेको मतलब अहिले चाहिँ मेरो फर्स्ट गीत जुनेली रातमा भन्ने यदि तपाईँहरू सायद सुन्नु भएको छ होला, यदि छैन भने एकचोटि फेरि चेक गर्नु होला युट्युबमा, होइन। अनि जुनेली रातमा, अनि त्यसपछि चाहिँ अहिले 3 वर्षपछि मैले ग्याप लिएर फेरि मेरो नयाँ एल्बम 12/21मा चाहिँ काम गर्दैछु। अनि 12/21को त्यो एल्बमको दुईवटा गीत चाहिँ मैले रिलिज पनि गरिसकेको छु, होइन। अहिले युट्युबमा छ सपनी मिठो र किन हो भन्ने। अनि त्यही छ अहिलेको लागि।
दर्शकवृन्दहरूलाई गायक आउनु भइसक्यो भनिसकेपछि गीत सुन्नको लागि नै हतार भइसकेको जस्तो लागिरहेछ। तपाईँको जुनेली रात छ नि, जुन गीतले तपाईँले चर्चा पाउनुभयो, चर्चा बटुल्नुभयो, होइन, त्यो गीत चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न।
ओके, ओके, ल ल। यो गीत चाहिँ सबैजना जसले हाम्रो खुल्दुली.com, खुल्दुली खबर हेर्दै हुनुहुन्छ, उहाँहरू सबैजनाको लागि यो चाहिँ मेरो फर्स्ट गीत, यो मैले 2014मा गरेको थिएँ। अनि त्यही गाउँछु अहिले। जुनेली रातमा मङ्गल बर्सातमा तिमीलाई सम्झिँदै बस्दैछु मायालु। हातमा गिटार मेरो, साथमा याद तिम्रो, गाउने गीत तिम्रै लागि मायालुमा तिमी बिनाको मेरो जीवन बेरङ्ग हो। ओइली झरेको मेरो माया गुलाबको। ल, यो चाहिँ सानो भर्स मेरो फर्स्ट गीत जुनेली रातबाट। अनि यसपछि चाहिँ मैले अब एल्बमहरू गर्दैछु, मैले तपाईँहरूलाई भनि पनि सकेको छु, होइन, त्यसको 12/21। अनि फर्स्ट गीत त्यसको सपनी मिठो छ, अनि सेकेन्ड गीत अहिले किन हो भन्ने मैले रिलिज पनि गरिसकेको छु, एकचोटि चेक गर्नु होला सबैजनाले।
हाम्रो दर्शकवृन्दहरूले यतिखेर हेर्दै हुनुहुन्छ, तपाईँले खुल्दुली मिडियामा चाहिँ सन्तोषजी पप सिङ्गरहरू पनि लिएर आउनु पर्यो, नयाँ नयाँ पप सिङ्गरहरू पनि, पुराना पुराना पप सिङ्गरहरू पनि तपाईँले चाहिँ उपस्थित गराउनु पर्यो। पप सिङ्गरहरूलाई चाहिँ किन हेला गर्नुभएको भन्ने तपाईँहरूको एकदमै धेरै गुनासो आइसकेपछि आज हामीले पप सिङ्गरलाई यहाँको हाम्रो खुल्दुली मिडियाको बसाइमा बसाइरहेका छौँ। जुनेली रात गीत तपाईँले उहाँको सुनिहाल्नुभयो। त्यस्तै गरी तपाईँ आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ मैले मतलब मेरो क्लासेसहरू पनि छ होइन, म बिबिएस गर्दैछु अनि क्लासेसहरू पनि छ। अनि प्लस मैले अब आफ्नै कम्पोज आफ्नै एल्बमको गीतहरू चाहिँ अझै मतलब अलिक कम्पोजहरू चाहिँ अलमोस्ट रेडी नै छ, तर त्यसलाई अलिकति निखार्दै भनौँ न, निखार्दैछु।
निखार्दै हुनुहुन्छ।
अनि त्यसको म्युजिक अरेन्जहरू पनि हुँदैछ। अनि shout to my brother Prakash Lama दाईलाई होइन, रेभुलेसन स्टुडियोमा चाहिँ मैले सबै मेरो एल्बमहरू गर्दैछु त्यही स्टुडियोबाट चाहिँ। अनि जस एकदमै सपोर्टिभ हुनुहुन्छ त्यहाँ दाई पनि होइन। अनि अरू चाहिँ अनि त्यो बाहेक चाहिँ मैले फ्राइडे स्याटरडे अनि न्यु रोड अनि ठमेलहरूमा चाहिँ लाइभ म्युजिकहरू पनि गर्छु। त्यही छ।
लाइभ म्युजिकहरू पनि गर्नुहुन्छ।
हजुर
अनि तपाईँलाई यो पप सिङ्गर नै बन्छु भन्ने चाहिँ भनौँ न कसरी लाग्यो? कसरी चाहिँ यो क्षेत्रमा पप सिङ्गर भनौँ न, दोहोरीका विभिन्न क्षेत्रहरू छन् होइन, गीतका विभिन्न सङ्गीतका विभिन्न क्षेत्रहरू छन् होइन, तपाईँलाई चाहिँ पप क्षेत्रमै लाग्छु म, पप क्षेत्रबाटै म चाहिँ एउटा कलाकार बन्छु, म एउटा गायक बन्छु भन्ने चाहिँ कसरी लाग्यो?
हजुर। यसो फर्स्टमा कस्तो भनेपछि यो इन्भाइरोमेन्ट अनुसार हुँदो रहेछ यो सबै कुरा होइन। इन्भाइरोमेन्ट अब सराउन्डिङमा अब जो सराउन्डिङले चाहिँ भर पर्दो रहेछ नि त मान्छेलाई कुन ठाउँमा लिएर जाने भनेर। अनि फर्स्टमा म उता फर्स्टमा खासमा मेरो घर चाहिँ कोलपुर हो है। कोलपुरमा सबैजनाले कोलपुरबाट जसले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ साउट आउट सबैजनालाई होइन। अनि कोलपुर चाहिँ मेरो घर हो। अनि त्यसपछितिर उहाँ चाहिँ बस्दाखेरि चाहिँ मेरो दाइहरूले सबैजनाहरूले चाहिँ अलि पप म्युजिक नै प्रायः धेरै सुन्नुहुन्थ्यो। अनि फर्स्टमा चाहिँ मैले गीत सुनेको भनेपछि त्यो म प्रेममा जीवनको त्यो गीत चाहिँ, त्यो गीतबाट चाहिँ इन्फ्लुएन्स भएको मान्छे चाहिँ म होइन। ऱ्याप म्युजिकहरू पनि मैले गर्थेँ। अनि त्यसपछि चाहिँ अनि अहिले पछिल्लो समयमा जुनेली रातपछि गरेर जुनेली रात म्युजिक भिडियो अनि गीत गरिसकेपछि चाहिँ त्यसपछिको समयमा चाहिँ मतलब अलिकति टिनेजको बेला।
होइन छ नि, तपाईँ चाहिँ जुन पप क्षेत्रमा सिङ्गर जुन जे होस् आफू अर्काका गीतहरू सुनेर होइन, त्यहाँबाटै इन्सपायर भएर चाहिँ होइन कस्तो गीतहरू गाउनु मन लाग्छ, कस्तो गीतहरू चाहिँ मनपर्छ भन्ने कुराहरू तपाईँले पप गीतहरू सुनेर चाहिँ तपाईँले आफूले पप गीत मन पराउनु भयो होइन।
हजुर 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 हजुर
त्यसपछि म पनि पप सिङ्गर बन्छु, म पनि यस्तै गीत गाउँछु भन्ने लाग्यो होइन। अनि छ नि तपाईँको गीत गाउने क्रममा चाहिँ सुरुवात त त्यत्तिकै भएन होला, कोही न कोहीसँग भेट हुनु पऱ्यो होला होइन, सुनेर मात्र कुनै ठाउँमा तपाईँ गीत गाउने ठाउँमा त आउनु भएन होला, यो ठाउँमा चाहिँ कसरी आइपुग्नु भयो?
हजुर हजुर हजुर। यस्तो मतलब अब कोलपुर जस्तो ठाउँमा चाहिँ एउटा स्टुडियो मतलब थिएन होइन। फर्स्ट सङ मैले यहाँ काठमाडौँ आएरै गरेको, त्यतिखेर मैले एसएलसी दिएर आएर गरेको थिएँ होइन। त्यतिखेर चाहिँ हजुर
आउँदाखेरि चाहिँ तपाईँलाई छ नि जुन तपाईँ कोहलपुरबाट गीत रेकर्डिङ गर्छु भनेर काठमाडौँसम्म आउनुभयो होइन, कोही अगाडिका हुन्छ नि कोही अग्रजहरूको चाहिँ चिनजान मार्फत अथवा उहाँहरूको कन्ट्याक्टमा चाहिँ तपाईँ होइन गीत गाउन आउनुभयो कि सुरुमा अन्धधुन्द नै कोहलपुरबाट काठमाडौँ गीत गाउन आइन्छ होइन, गीत गाउन जाँदैछु भनेर अन्धधुन्दै आउनुभयो त?
हजुर हजुर। त्यस्तो मतलब एउटा ब्लु प्रिन्ट स्टुडियो थियो होइन, ब्लु प्रिन्ट स्टुडियो थियो। अनि ब्लु प्रिन्ट स्टुडियोमा चाहिँ मैले मेसेज गरेको थिएँ। अनि त्यसपछि सर मैले यस्तो यस्तो मेरो यस्तो यस्तो गीतहरू छ होइन, मैले गर्नुपर्ने छ यो गीतहरू, के कस्तो खर्चहरू लाग्छ यताउता बुझेर चाहिँ। अनि जस कोलपुरबाट चाहिँ एक्सपेक्टेसन चाहिँ एउटा पनि थिएन होइन आफूलाई चाहिँ, किनकि म बसेको ठाउँमा मात्र मान्छेहरूले चिनिदियो भने चाहिँ अलिकति खुसी हुन्थ्यो अलिकति।
अलिकति होइन आफू बस्ने ठाउँमा मात्र चिन्न पाए, गीत गाउन पाए होइन, आफ्नो एउटा भनौँ न गीत आइसकेपछि आफ्नो क्षेत्रका मान्छेले मात्र ओहो फलानु सिङ्गर भन्दाखेरि चाहिँ खुसी हुन्थे भनेर चाहिँ तपाईँ गीत गाउनको लागि प्रवेश गर्नुभयो होइन?
हजुर हजुर, त्यो चाहिँ गरेँ होइन। अनि त्यसपछि यो सबै अनएक्सपेक्टेड कुराहरू मतलब गीत गरेँ, गीत गरिसकेपछि अनि भिडियोहरू यता गरेँ, बनाएँ होइन।
भिडियोहरू बनाउनु भयो होइन,
त्यतिखेर सानै थिएँ, एसएलसी दिएँ, एसएलसी भनेपछि अब कति नै अब तपाईँ हजुर त त्यति बेला गरेको थिएँ होइन।
16-17 वर्षको उमेरमा होइन,
अनि जे होस् त्यसपछि चाहिँ अब बिस्तारै त्यो भिडियोहरू हाल्दाखेरि मेरो युट्युबमा सब्सक्राइबरहरू पनि जिरोबाटै स्टार्ट गरेँ मैले चाहिँ होइन।
आफ्नै युट्युबमा हाल्नु भएको छ?
आफ्नै युट्युबबाट हालेको छैन बिचमा चाहिँ। अनि त्यो भिडियो चाहिँ अरू च्यानलहरूले अपलोड गरिदियो होइन। अनि त्यो गर्दाखेरि कपिराइट इस्युजहरूले गर्दा चाहिँ मतलब भ्युजहरू त्यस्तो तान्न सकेन मेरो च्यानलबाट चाहिँ, किनकि हजुर अन्तबाट चाहिँ गयो गयो पछि आएर चाहिँ मैले कपिराइट हाने उनीहरूलाई होइन।
आफ्नोबाट चाहिँ अन्तबाट त गएको छ होला नि।
त्यो पछि चाहिँ त्यसको कुरा चाहिँ भइहाल्यो होइन। अनि त्यसपछि अनएक्सपेक्टेड कुरा भयो। अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भनेपछि मैले यो गर्न सक्छु भनेपछि योभन्दा बेटर चाहिँ किन गर्न सक्दिनँ भनेर चाहिँ मैले अनि त्यसपछि यही लाइनमा चाहिँ।
जस एउटा गीत तपाईँलाई चाहिँ रहरले एउटा गाउँमा चाहिँ होइन सिङ्गर बन्ने हिसाबले गाउँमा चाहिँ सिङ्गर बन्छु भन्ने रहरले चाहिँ एउटा गीत गाउनुभयो।
हजुर हजुर
त्यसपछि त्यो गीतलाई चाहिँ दर्शकहरूले मन पराउनु भइसकेपछि होइन ओहो म त सिङ्गर रहेछु त, मलाई त दर्शकहरूले मन पराउनु भयो भनेर अरू गीतहरू गाउनु भयो होइन।
हजुर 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 हजुर
तपाईँको फर्स्ट गीत जुनेली रात, सेकेन्ड गीत
हजुर।
सेकेन्ड गीत मैले मतलब फर्स्टमा त्यो अफिसियल्ली मैले त्यो फर्स्ट गीत गरेँ होइन। अनि त्यसपछि मैले 11 12मा अब अलिकति पढ्नुपर्छ भनेर घरदेखि अलिक प्रेसर आयो होइन। 11 12मा मैले ब्रेक नै लगेँ, ब्रेक लगेँ। अनि त्यसपछितिर जे होस्।
सेकेन्ड गीत चाहिँ कुन गाउनुभयो?
सेकेन्ड गीत चाहिँ अहिले म एल्बममै गर्दैछु। एल्बम नै गर्दैछु।
एल्बममै गर्दै हुनुहुन्छ,
मतलब गीतहरू मतलब फिचरिङहरू चाहिँ गरेँ होइन, तर आफ्नो एउटा अफिसियल वेमा चाहिँ अहिले मैले एल्बम नै गर्दैछु।
फिचरिङहरू अफिसियल वेमा। तपाईँलाई चाहिँ पप गीतमा हुन्छ नि सबैभन्दा मनपर्ने गीत कुन हो?
हजुर, सबभन्दा मनपर्ने आर्टिस्ट चाहिँ मलाई विपुल छेत्री होइन, विपुल छेत्री मनपर्ने आर्टिस्ट चाहिँ।
विपुल छेत्री। उहाँको गीतहरू बढी
हजुर, एकदम उहाँको गीत चाहिँ एकदम कस्तो भनेपछि अलिकति एउटा फिल छ त्यो गीतमा होइन, रियल छ, रियालिटी छ कि त्यो गीतमा चाहिँ रियालिटी छ जुन, हजुर, जुन गीतमा हुनुपर्ने रियालिटी चाहिँ मैले विपुल छेत्रीको दाइको चाहिँ गीतहरू सुनेर चाहिँ इन्सपायर्ड भएर पनि आफ्नो मैले लिरिक्स कम्पोजहरू मैले आफैले गर्छु आफ्नो होइन, अनि इन्सपायर्ड भएर पनि अलिकति जे होस् फिल चाहिँ दिन खोज्छु होइन त्यो वेमा चाहिँ।
एउटा भाव बोकेको होइन। तपाईँलाई विपुल छेत्रीको मनपर्ने एउटा गीत गाइदिनुहोस् न।
विपुल छेत्रीको मनपर्ने चाहिँ ओके। आकाशैमा तारा सुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुन केरी नाचेको हो, आशै आशामा हिँडिरहेछु म आज पाउन यहाँ के छ र भागी जाउँ तिमी र म। ल यति छ विपुल दाइको चाहिँ।
गीत गाउन सजिलो कि कम्पोज गर्न सजिलो?
यस्तो मतलब अभियसली अब विपुल दाइले यो गीत बनाउनु भएको छैन, उहाँलाई चाहिँ सजिलो अभियसली हुने नै भयो होइन। अब उहाँको गीत चाहिँ हामीले गाउँदाखेरि चाहिँ अलिकति प्याटर्न फरक हुन्छ, अलिक कता कता स्केलहरू।
गाउन तपाईँलाई चाहिँ आफूलाई चाहिँ गीत कम्पोज गर्न चाहिँ धेरै मनपर्छ कि सजिलो जस्तो लाग्छ कि होइन?
हजुर हजुर।
आफूलाई गीत गाउँदा चाहिँ अलिकति सजिलो जस्तो लाग्छ?
मैले चाहिँ फेरि गीतहरू लेख्न थालेको चाहिँ मैले 7 क्लासमा पढ्दाखेरि लेख्न लागेको, अलमोस्ट अब धेरै नै भइसक्यो त्यो 8-9 वर्ष भइसक्यो गीतहरू कम्पोज गर्न लागेको होइन। अनि फर्स्टमा चाहिँ युट्युब बिटहरूमा गर्थेँ होइन, तर त्यही भएर चाहिँ मलाई कम्पोज गर्न चाहिँ अलिक सजिलो लाग्छ।
जे होस् गाउनभन्दा आफूलाई कम्पोज गर्न होइन सजिलो लाग्छ।
हजुर, सजिलो लाग्छ।
कोही मानिसहरूलाई गाउन सजिलो लाग्छ भने कसैलाई कम्पोज गर्न होइन मन लाग्छ, अलिकति सजिलो पनि लाग्छ। अनि तपाईँलाई जुन काठमाडौँ आउनुभयो, गीत सङ्गीत गर्नुभयो होइन, काठमाडौँ पढ्नकै लागि भनेर आउनु भएको थियो कि गीत सङ्गीतको लागि भनेर छिर्नु भएको थियो?
हजुर, यस्तो फर्स्टमा चाहिँ मतलब अहिले चाहिँ कस्तो छ भनेपछि म अहिले कस्तो कन्भिन्स गर्न अलिकति गाह्रो नै हुन्छ होइन, किनकि अब कोहलपुर जस्तो ठाउँबाट चाहिँ मैले जस्ट कन्भिन्स गरेँ मम्मीलाई होइन, अनि ल मम्मी यस्तो यस्तो छ, अनि तपाईँले चाहिँ जे भए पनि म माथि चाहिँ एउटा ट्रस्ट चाहिँ गरिदिनुहोस् होइन, अब जे नभए पनि केही न केही गरेर चाहिँ म फर्किन्छु, अगाडि बढ्छु भनेर चाहिँ।
अगाडि बढ्छु होइन, अगाडि बढ्छु, म फर्किन्छु होइन, काठमाडौँबाट फर्किन्छु, गीत सङ्गीतहरू गर्छु भनेर चाहिँ घरमा घर परिवारले भन्नुभएको थियो भन्नुभएको थिएन?
हजुर, पढाइ, हजुर त्यही भनेको थिएँ मैले पनि, सेम त्यही भनेको थिएँ होइन। पढाइ त छँदैछ, पढाइ पनि गर्नुपर्छ अभियसली नै होइन, तर चाहिँ कस्तो भनेपछि एउटा म कुन कुरामा चाहिँ गर्न सक्छु भनेर आफूलाई कन्फिडेन्स छ होइन, इन्ट्रेस्ट छ, त्यो कुरा चाहिँ गर्न मतलब गर्छु नै भनेर म चाहिँ लागेँ चाहिँ।
गर्छु नै भनेर होइन लाग्नुभयो। तपाईँलाई काठमाडौँमा भनौँ न, जुन कोहलपुरबाट तपाईँ काठमाडौँ आउनुभयो, गीत सङ्गीत रेकर्डिङ गर्नुभयो होइन, एउटा सिङ्गर बन्नुभयो होइन, यसपछि तपाईँ कोहलपुर पुग्दा फेरि तपाईँ फेरि कुनै समयमा घर फर्केर जाँदा फेरि गीत गाइसकेपछि होइन, पहिलाको गीत गाउनुभन्दा अगाडिको क्रिजन र अहिले गीत गाइसकेको क्रिजनमा के फरक छ?
हजुर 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 हजुर। यस्तो मतलब एकदम एकदम फरक हुन्छ त्यो कुरा, मतलब किनकि मैले एसएलसी दिएर त्यो गीत गरेँ होइन, त्यसपछि त म भिडियो निकालेपछि काठमाडौँ थिएँ नि त होइन, अनि कोहलपुरतिर पनि जस राम्रो रेस्पोन्स लिएपछि चाहिँ अलिकति मान्छेको हेर्ने दृष्टिकोण जुन हुन्छ नि, पहिलाको जुन क्रिजन थियो र अहिलेको चाहिँ एकदम भास्ट डिफ्रेन्स छ होइन। किनकि पहिला अब त्यहीहरू साथीहरूसँग यताउता होइन, त्यही घर घरतिर त्यस्तै त हो नि, अनि एउटा जे भयो भने एउटा राम्रो इमेज चाहिँ बन्यो होइन, एउटा जस मान्छेहरूले चाहिँ पत्याउन चाहिँ थालेँ, पत्याउन थालेँ।
इमेज बनाउनु तपाईँको चाहिँ कोहलपुर काठमाडौँ गएर म एउटा गाउँघरको लागि देखाउने भयो भने भनौँ न, अरूका गीत सुनेर होइन, म यस्तै सिङ्गर बन्छु होइन, गाउँघरको लागि चाहिँ मलाई वा कस्तो मान्ने छन् भन्ने तपाईँको जुन सपना थियो त्यो सपना तपाईँले पुरा गर्नुभयो।
हजुर, होइन? मतलब पुरा गऱ्यो भन्दा पनि अब त्यही फेजमा छु, त्यही फेजमा छु होइन, अब गर्नुपर्ने छ अहिले।
त्यही फेजमा कोहलपुरमा त राम्रै चर्चा छ होला नि त तपाईँ?
कोहलपुरमा
आफ्नो स्थानीय मान्छे, गाउँको मान्छे होइन, अवश्य पनि कोहलपुरका बासिन्दाहरूले त्यतिखेर हेर्दै हुनुहुन्छ भने पनि भट्टाभट लाइक र सेयर कमेन्ट ठोकिराख्नु भएको छ होइन उहाँहरूले। अनि काठमाडौँमा छिरिसकेपछि गीत सङ्गीतलाई निरन्तरता दिइरहँदा फेरि होइन, कहिले कहिले गीत सङ्गीतमा काम गरिरहँदा समस्या अप्ठ्यारो कहिले भयो?
अभियसली त्यो त्यही भएर पनि एउटा कस्तो भनेपछि घरदेखि चाहिँ अहिले मेरो चाहिँ मम्मी मात्र हुनुहुन्छ फेरि होइन, मम्मी मात्र हुनुहुन्छ। अहिलेसम्म मैले जति गीतहरू गर्दैछु त्यो चाहिँ आफैले सेभिङ्सहरू गरेर होइन, यताउता आफैले गरेर अब सेभिङहरू गरेर मैले फेरि बिचमा आफ्नो म्युजिक आफ्नो लिरिक्स कम्पोजहरू पनि बेच्थेँ होइन, अनि त्यहाँबाट सेभिङहरू गरेर जे जति गरेँ मैले आफूले गरिरहेको छु होइन। अनि स्ट्रगलिङ फेज त एकदमै हुन्छ नै होइन, त्यस्तो छ। अब स्टुडियोहरूमा, अब स्टुडियो कुनै कुनै स्टुडियोहरूमा जाँदाखेरि अब प्रड्युसरहरूले अब भनेको जस्तो काम नगरिदिने होइन, त्यस्तो त्यस्तो केसहरू पनि भएको छ दुई तिनचोटि। अनि त्यही भएर चाहिँ अलिकति मजाले त्यो कुरा चाहिँ हेरेर गर्नुपर्ने छ।
अनि तपाईँको हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ होइन, तपाईँको भविष्यको योजना चाहिँ के छ?
भविष्यको योजना चाहिँ कस्तो भने अब त्यही हो, अब एउटा कुरामा लागिसकेको छु म अहिलेसम्म, अहिले होइन लागिसकेको छु। अनि मेरो चाहिँ मेन मोटिभ चाहिँ के छ भनेपछि आफ्नो गीतहरूमा चाहिँ एउटा सिङ्गर जे छ होइन, जे छ रियालिटी बेसमा चाहिँ गीतहरू चाहिँ मैले चाहिँ आफ्नो आफ्नो भिजनबाट चाहिँ मैले गरिरहेको छु। अहिले जुन मेरो 1221 एल्बम छ, अनि त्यो गीतहरू सबै मेरो आफ्नै एउटा लाइफसँग रिलेटेड भएको पार्टहरूसँग बनाएको छु होइन मैले। अनि त्यही भएर चाहिँ मलाई चाहिँ आफू जे छु त्यही चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ देखाउन रहर छ होइन, किनकि म जे छैन अब त्यो बनेर पनि के फाइदा छ र होइन, आफूले आफूलाई ढाडे जस्तो हुन्छ नि त त्यो चाहिँ। अनि त्यही भएर चाहिँ त्यही छ मेरो चाहिँ अब नेपाली म्युजिकलाई प्रमोट गर्ने अलिकति अझै राम्रोसँग होइन, अनि आफ्नो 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 एउटा प्याटर्न जुन छ त्यसलाई मिसाएर अनि जस नेपाली म्युजिकलाई प्रमोट गर्ने चाहिँ मेरो
प्रमोट गर्ने, आफू एउटा सिङ्गर गतिलो सिङ्गर बन्ने चाहना छ होइन। यतिखेरसम्म हाम्रो कार्यक्रम हेरेर बस्नुभएका, खुल्दुली मिडिया हेरेर बस्नुभएका होइन, तपाईँलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
यसो के भन्न चाहन्छु भनेपछि एउटा नेपाली आर्टिस्टहरूलाई चाहिँ म मात्र होइन कि होइन, किनकि म जस्तो आर्टिस्टहरू थुप्रै छन् होइन नेपालमा, एक्सप्लोर चाहिँ भएको छैन क्या अहिलेसम्म, एक्सप्लोर चाहिँ भएको छैन। त्यही अब सपोर्ट गरिदिनुहोस् नेपाली आर्टिस्टहरूलाई, अनि त्यही छ, माया गरिदिनुहोस् होइन, किनकि जुन
हजुर यो ठाउँमा आज होइन हरेक कलाकारहरू आजको ठाउँमा चाहिँ दर्शकवृन्दहरूको मायाले नै हुनुहुन्छ, जे जति हुनुहुन्छ होइन। अझै मलाई पनि माया गरिदिनु पर्ने होला होइन।
मलाई पनि माया गरिदिनुहोस् होइन। मेरो युट्युब च्यानल पनि छ व्याक गोर्खालिस भनेर, अनि त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, प्लस हाम्रो खुल्दुली च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि अब जस यस्तो च्यानलहरूले चाहिँ जस अब हाम्रो जुन यो अनलाइन एउटा मिडियातर्फबाट चाहिँ अब नेपाली आर्टिस्टहरूलाई प्रमोट
गर्ने
त्यो चाहिँ भइरहेको छ नि। त्यस्तो गर्दाखेरि चाहिँ म भन्दा पनि अरू अरू सिङ्गर, अरू जुन अन्डरग्राउन्ड छ होइन, सबैजना चाहिँ
लुकेर रहेका प्रतिभाहरू होइन, बाहिर आउने कामहरू होइन भइरहेका हुन्छन् होइन।
जस अन्डरग्राउन्डमा बस्नुभएको आर्टिस्टहरू सबैजना मोटिभेट हुनुहुन्छ होइन, अनि त्यही छ जस अहिलेको लागि चाहिँ मेरो। हजुर।
हस्त दर्शकवृन्द, तपाईँहरूले यतिखेर हेरिराख्नु भएको छ खुल्दुली media. Like, comment, share, subscribe गर्न चाहिँ नभुल्नुहोला। अनि आज हामीसँग हुनुहुन्थ्यो क्रिजन पुन, विभिन्न पप गीतहरू तपाईँले सुनिहाल्नुभयो। भोलिको बसाइमा हामी यस्तै प्रतिभा र उहाँलाई फेरि पनि लिएर आउने बाचा गर्दै आजको बसाइबाट म सन्तोष सापकोटासँगै क्रिजन पुनलाई पनि बिदा दिनुहोस्। हस्त दर्शकवृन्द, नमस्ते।